शत्रुमाथि पनि यस्तो वज्रपात नपरोस्। समयले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँदो रहेछ। कुनै समयमा म आफूलाई नेपालका 32 लाख अपाङ्गहरू मध्येको सबैभन्दा भाग्यमानी अपाङ्ग हुँ भन्ठान्थे, जुन समयसम्म कसैको साथ थियो। आजभोलि त यस्तो लाग्छ कि 32 लाख अपाङ्ग मध्येको सबैभन्दा अभागी त मै पो रहेछु। खुकुरीले काटेको र आगोले पोलेको घाउ त जति जति पुरानो हुँदै गयो उति उति खाटा बन्दै जान्छ, तर यो मायाको घाउ त झन झन पुरानो हुँदै गयो, झन झन दुख्दै जान्छ, झन झन पोल्दै जान्छ। हुन त पीडा नभएको मान्छे हुँदैन, फरक यति मात्र हो, कसैको सानो पीडा त कसैको ठूलो पीडा। आफ्नो पीडा आफैलाई ठूलो लाग्नु पनि स्वाभाविक नै होला। संसारमा म जस्ता धेरै पीडितहरू होलान् जो बिछोडको वियोगमा पानी बिनाको माछो जसरी तडपिन्छ त्यसरी नै तडपिने। सबैको भाग्य लेख्ने हे भाग्य विधाता, तिमीसँग म एउटै मात्र बिन्ती बिसाउँछु, बरु यो माया भन्ने चिजको अन्त्य नै गरिदेऊ। यदि त्यो सबै सक्दैनौ भने म जस्ता पागल प्रेमीलाई मृत्युदण्ड नै देऊ। हाँसी हाँसी स्वीकारिदेऊला, तर म माथि जुन किसिमको वज्रपात वर्षायौ, यति ठूलो अन्याय कोही माथि पनि नगर। आज पनि स्मरण छ मलाई त्यो दिनको, 2063 साल वैशाख 29 गते सोमबारका दिन काठमाडौँको मेहेपी मन्दिरमा गएर उनको सिउँदोमा सिन्दुर भरेको अनि एउटै रथका दुई पाङ्ग्रा भएर सँगसँगै जिउने बाचा कसम खाएको। तर जिन्दगीको आधा बाटोसम्म पनि यात्रा गर्न नपाउँदै एउटा पाङ्ग्रोले मेरो साथ छोडिदियो। 2075 साल असोज 9 गते मङ्गलबारको त्यो कालो दिन बिहानै उठेर आफ्नो नित्य कर्म सके। सानो ब्रिफकेसमा उनलाई सिन्दुर हालेको त्यो रुमाल सहितको सिन्दुरको एउटा पोको थियो, त्यसलाई आफ्नो खल्तीमा हाले। कोठामा अति वृद्ध अवस्थाका बुढाबुढी बाबा आमा आँखाभरि मोतीका दाना जस्ता बलिन्दारा आँसुका धारा बगाउँदै पक्कानिन थाल्नुभयो। म बोल्नै सकिनँ, तैपनि आफूलाई सम्हालेर बा आमाको पाउमा आफ्नो शिर निहुराउँदै भने, मलाई आशीर्वाद दिनुहोस्, केही पीर मान्नु पर्दैन, हजुरहरूको लागि म छु। बा आमालाई त यसरी सम्हाले, तर मलाई सम्हाल्ने त्यहाँ कोही पनि थिएन। टाउकोमा हेलमेट लगाएर ढोकासम्म पुगे। पछाडि फर्किएर हेर्न सकिनँ, किनकि मेरा आँखाबाट पनि बा आमाको आँसुको पैँचो तिर्नका लागि होला गोहीका आँसुहरू निरन्तर झर्न सुरु भइसकेका थिए। आफ्नो चार पाङ्ग्रे स्कुटरमा बसेर म मेहेपी मन्दिरतिर लागेँ। मन्दिरको गेटमा पुगे। आफ्नो स्कुटरलाई पार्किङमा राखेर गेटबाट भित्र पसे। हात गोडा र मेरो सारा शरीर नै थरथर्ती काँपिरहेको थियो। गेटबाट भित्र पसेर देब्रेपट्टिको पिपलको फेदमा बसे अनि माथि मन्दिरतिर हेरे। मन्दिरसम्म पुग्नका लागि धेरै लामा खुड्किलाहरू पार गर्नुपर्ने भएका कारण कसरी पुगौँ भनेर निकै बेर सोचेर बसे। सोच्दा सोच्दै झन मेरा नौ नारीहरू गल्न थाले। पुरै शरीर नै ललाकलुलुक भएको अनुभूति भयो। घिस्रिएर माथिसम्म जाने आँट नै आएन। त्यसपछि अब मन्दिर नजाने निर्णय गरे अनि त्यही पिपलको फेदलाई समाएर रुँदै रुँदै मेहेपी मातालाई सम्झिँदै भने, हे माता, आजसम्म मलाई यति ठूलो विपत्ति कहिल्यै परेको थिएन। 12 वर्षको यो लामो अन्तरालपछि तिम्रो शरणमा आएको छु। 2063 साल वैशाख 29 गते शुक्रबारका दिन तिम्रै काखमा बसेर तिमीलाई नै साक्षी राखेर मेरी नानुको हात मागेको थिएँ। आज 2075 साल असोज 9 गते मङ्गलबारका दिन उनले पनि मेरो साथ छोड्दैछिन्। मेरी नानुलाई आजबाट तिम्रो जिम्मामा छोडेको छु, उनको रक्षा गर है। बिहानको 6 बजेको थियो। कोठामा फर्कन मन नै लागेन। सिधै अनामनगर आफ्नो अफिसमा गए अनि ढोका थुनेर एक्लै बेसरी रोए। रुँदा रुँदा बिहानको 10 बजेछ। मोबाइलमा वकिलको फोन आयो। त्यसपछि लागे जिल्ला अदालत बबरमहलतिर। अदालतमा उनीसँग एक शब्द पनि बोलचाल भएन।
अभियोग दर्ता शाखाको ढोकानिर पक्ष विपक्ष वकिल सहित हामी आफ्नो पेपरमा हस्ताक्षर धस्काउन थाल्यौं। आँखाबाट आँसुका धारा बग्ने क्रम जारी नै थियो। दिउँसोको 2 बजेको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश रमेशराज पोखरेलको इजाजतले हाम्रो सम्बन्ध विच्छेदको अन्तिम फैसला सुनाइदिए। उनी आफ्नो बाटो लागिन्, म पनि आफ्नो बाटो। यतिमा सकियो वर्षौं लगाएर जोडिएको हाम्रो त्यो उनी र म बीचको एउटै रथका दुई पाङ्राको सम्बन्ध। अन्तमा हे सृष्टिकर्ता भगवान, तिमी आफै मैले धान्नै नसक्ने गरी खुसी दिन्छौ त कहिले सहनै नसक्ने पीडा दिन्छौ। तिमीसँग मेरो कुनै गुनासो छैन। जति दियौ सबै लुट्यौ। मेरो वास्तविक जीवन कतै किताबमा पढिएको श्रवण कुमारको कथा जस्तो नहोस्, किनकि मेरा भरमा डाँडामाथि अस्ताउन लागेका घाम जुन सरीका वृद्ध वृद्ध बाबा आमा हुनुहुन्छ, केही समय उहाँहरूको सेवा गर्ने ठुलो इच्छा छ। मेरा बा आमाको सेकपछि मलाई यो धरतीमा एक सेकेन्ड पनि नराख्नु है, यसैमा मेरो कल्याण हुनेछ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ स्कट नेपाल अनलाइन टेलिभिजन। यो लेख हामीले निलमणि भण्डारी ज्यूको वालबाट लिएका हौँ र तपाईँलाई वाचन गरेर सबै दर्शकहरूमाझ पुर्याउने जगेर्ना पनि गरेका हौँ। पक्कै पनि निलमणि भण्डारीजीको यस्तो अवस्था देख्दा को नरोला, यो पीडादायी क्षण कसैलाई पनि नपरोस्। आफ्नो कमेन्ट र सेयर गर्दै जानुहोला। धन्यवाद।
नमस्ते, तपाईहरू सबैलाई यो हार्दिक स्वागत अनि न्यानो सांगीतिक अभिवादन, सन्ध्याकालीन सांगीतिक अभिवादन टक्र्याउन चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूमा। म निलमणि भण्डारी। आज म अलिकति भिन्न किसिमले लाइभमा उपस्थित भएको छु। दर्शक महानुभावहरू, मैले विगतका दिनहरूमा धेरै समाजसेवी, पत्रकार, त्यसैगरी यो समाजको लागि काम गर्ने त्यस्ता आदरणीय व्यक्तित्वहरूको गीत गाएको थिएँ। केही समय अगाडि मैले 3 करोड नेपाली जनताका हिरो रवि लामिछानेज्यूको गीत गाउँदाखेरि मलाई लगभग 10-15 जनाले धम्की पनि दिनुभएको थियो, मार्ने धम्की त्यो पनि। तर म चुप लागेर बसिरहेको अवस्था थियो, किनकि भुसिया कुकुरहरू भुक्दै गर्छन्, धेरै चामलमा एक दुईवटा बियाहरू मिसिन्छन्, त्यसलाई केलाएर त्यसलाई फालेर खाने हो अनि अगाडि बढ्ने हो भन्ने सोच थिएँ। म आफ्नो तरिकाले अगाडि बढिरहेको थिएँ र ती मान्छेहरूले मलाई मेसेन्जरमा पहिले चाहिँ सियो बनेर छिर्ने, कस्तो राम्रो बनेर छिर्ने, त्यस पछाडि चाहिँ अनि धम्कीका शब्दहरू, तँलाई म यसो गर्छु, म फलानुको मान्छे, म ढिस्कानोको मान्छे, यहाँका यी काठमाडौँका ठुल्ठुला डनहरूको नाम लिएर चाहिँ मलाई धम्क्याउनु भएको थियो। मलाई धम्क्याउने महोदयहरूलाई मैले त्यही बेलामा पनि के भनेको थिएँ भने, मैले भनेको शब्द तपाईहरू पनि यो लाइभमा हेर्दै हुनुहुन्छ भने तपाईहरूलाई मैले फेसबुकमा ब्लक हानेको छैन र तपाईहरूको नाम पनि म सार्वजनिक गर्न चाहन्न। कुनै दिन त्यस्तो दिन आएछ भने मैले सार्वजनिक गर्नेछु। तपाईहरू आफै सचेत रहनुहोला, शब्दहरूलाई समायोजन गरेर लेख्नुहोला पनि म भन्न चाहन्छु। मेरो यहाँहरूलाई अनुरोध छ। मलाई मार्ने धम्की दिनुभयो ठुल्ठुला डनको नाम लिएर, जबकि म त्यत्रो हैसियतको मान्छे नै होइन, म एउटा सर्वसाधारण मान्छे हुँ। चार पाङ्ग्रे स्कुटरमा यो सडकका गल्ली गल्लीमा हिँड्छु, जसले जति बेला पनि भेट्न सक्छ, मार्न सक्छ। यदि मार्न चाहनुहुन्छ भने मलाई welcome छ, आउनुहोस्, मर्न चाहन्छु, मार्नुहोस् मलाई। मैले त्यो बेलामा के भनेको थिएँ भने, उहाँ मलाई मार्नुहुने महोदयहरूलाई, मलाई मार्नको लागि त्यति ठुला डनहरूको सहायता लिन पर्दैन, उहाँहरूलाई त्यत्रो पैसा खर्च गर्न पर्दैन। सडकमा 5 रुपियाँको लोकल ठर्रा खाएर यो बाटो नि मेरै त्यो बाटो नि मेरै भनेर हिँड्नेलाई अर्को 5 रुपियाँको लोकल ठर्रा थपिदिनुस् अनि यो निलमणिलाई मार भन्नुस्, सजिलो छ मलाई मार्न, केही गर्न पर्दैन भनेको थिएँ। र मैले मेरो अफिसको लोकेसन पनि दिएको थिएँ, मेरो mobile number personal mobile number सहित पनि दिएको थिएँ। तर अहिलेसम्म मलाई मार्न सक्नु भएको छैन। सायद उहाँहरू मलाई मार्नको लागि तिथि मिति तोकेर पर्खेर बसिरहनु भएको होला र म पनि त्यही पर्खाइमा छु। तपाईहरूको तिथि मिति कहिले जुर्छ मलाई मार्नको लागि, छाती थाप्दिन्छु, मार्नुहोस् मलाई। मलाई केही दिन अगाडि मात्रै फेसबुकमा मसँग जोडिनुभएका केही शुभचिन्तकहरूले भन्नुहुन्थ्यो, तपाई त पैसा लिएर समाजसेवीहरूको गीत गाउनु हुँदो रहेछ, मेरो पनि एउटा गीत गाइदिनुहोस् न रे। कति सजिलो। अब तपाईहरू पनि कान खोलेर सुन्नुहोस्। हो, मैले पैसा लिएर गाउँछु समाजसेवीहरूको गीत। मैले कुनै यो देशको लागि राम्रो काम गर्ने, समाजको लागि राम्रो काम गर्ने त्यस्ता सम्माननीय व्यक्तिहरूको गीत म पैसा लिएर गाउँछु। मलाई लाग्छ जुन शब्द तपाईहरूले बोल्नुभयो, तपाईहरू कोही चेलीबेटी बेचबिखनमा का विरुद्ध, चेलीबेटी बेचबिखनमा लागेका दलालहरूको चाहिँ अरौटे भरौटे हुनुहुन्छ होला। म आफ्नो तरिकाले तपाईहरूलाई त्यसरी भन्दैछु, माइन्ड नगर्नुहोला। मैले रवि लामिछानेज्यूको गीत गाएँ, उहाँले पनि मलाई पैसै दिनुभएको थियो। समाजसेवी आङकामी शेर्पा दाईको गीत गाएँ, उहाँले पनि मलाई पैसै दिनुभएको थियो। धुर्मु सुन्तलीको बारेमा गीत गाएँ, धुर्मु सुन्तलीले पनि मलाई पैसै दिनुभएको थियो। कुलमान घिसिङको बारेमा गीत गाएँ, कुलमान घिसिङले पनि मलाई पैसै दिनुभएको थियो। उहाँ चाहिँ उता सुदूरपश्चिममा कैलालीमा चाहिँ त्यो घोडाघोडीमा बोक्सीको आरोपमा निर्घात रूपमा कुटपिट गरिएकी राधा चौधरीको बारेमा गीत गाएको थिएँ। राधा चौधरी बहिनीले पनि मलाई पैसै पठाइदिनु भएको थियो, मेरो गीत गाइदिनु दाई भनेर। त्यसै गरी स्वर्गीय अष्टमी गुरुङको बारेमा पनि मैले गीत गाएको थिएँ, उहाँले पनि मर्नुभन्दा अगाडि मलाई पैसा पठाइदिनु भएको थियो। तपाईँ पनि पैसा दिन सक्नुहुन्छ मलाई, म तपाईँको बारेमा नि गीत गाइदिन्छु, ल दिनुहोस् न त मलाई पैसा। कति दुःख लाग्छ भने मैले कसैको एउटा कामप्रति म आफू खुसी भएर मेरो आत्मैदेखि उहाँलाई सम्मान गर्दै गीत गाउँछु भने मलाई पैसामा बिकाउन खोज्नेहरू पनि भेटिँदा रहेछन्, तर मलाई केही फरक पर्दैन। तपाईहरूका ती शब्दहरूलाई मैले शिक्षाको रूपमा ग्रहण गरेको छु र यो देशमा बसेर, नेपाल आमाको काखमा बसेर नेपाली माटोको कसम खाएर बोलेको छु, म पैसामा बिक्ने मान्छे होइन, बिक्दिन पनि। र अर्को कुरा, तपाईहरूले मेरो बोलीलाई के लाउनुहुन्छ, मलाई त्यस्ता शब्द समायोजन गरेर बोल्न आउँदैन। जम्मा 5 कक्षा पढेको छु, जे देख्छु त्यही बोल्छु। र कतिले मलाई भन्नुभएको छ पत्रकारिता गर्नु हुँदो रहेछ, अलिकति बोल्ने शैली भएन नि। होइन महोदय, माफ गरिदिनु होला, म कुनै पत्रकार होइन। मेरो क्षेत्र भनेको साङ्गीतिक क्षेत्र हो। साङ्गीतिक क्षेत्रमा अगाडि बढ्दै जाने क्रममा काहीँ बाटामा त्यस्ता खालका गतिविधिहरू देखिन्छ, त्यसलाई गीतको माध्यमबाट मैले के जनचेतना फैलाउन नपाउनु हो? भोलि मलाई राज्यले खोज्यो भने त क्वालिफाइड मान्छे होइनस्, तैँले पत्रकारिता गर्न पाउँदैनस् भन्यो भने मैले राज्यलाई 10 औँला जोडेर भन्छु, हो हजुर मैले गल्ती गरेँ, किनकि मसँग त्यो क्षमता छैन र मेरो उद्देश्य यो पनि होइन एउटा कुशल पत्रकार बनु, किनकि मसँग शिक्षा छैन, शिक्षाको कमी छ, म आफैलाई थाहा छ। तर एउटा कुरो कहिले पनि गर्न छोड्दिन, कोही दुःख पाएका, गरिबीको रापमा पिल्सिएका त्यस्ता दुखी गरिब जनताको पक्षमा गीत गाउन र दुई शब्द बोल्न म कहिल्यै छोड्दिन। अन्याय र अत्याचारका विरुद्धमा बोल्न म कहिले पनि छोड्दिन। मैले के गरेको छु पत्रकारिता गरेर?
म निर्मल निवासमा गएको छु र राजाको इन्टरभ्यू लिनलाई? म के प्रधानमन्त्री कार्यालयमा गएको छु बालुवाटारमा इन्टरभ्यू लिनलाई पत्रकार बनेर? म के संसद भवनमा गएको छु इन्टरभ्यू लिनलाई पत्रकार बनेर? म सिंहदरबार छिरेको छु पत्रकार बनेर? हो त्यो बेलामा भन्नुहोस् न, गरिब जनताहरूको आवाजलाई जस्ताको तस्तै मैले प्रस्तुत गर्न नपाउने सबै नेपाली नागरिकको कर्तव्य होइन? त्यसो भए होइन भने आज टेलिभिजनका पर्दासम्म पनि एउटा सानो मोबाइलले खिचेका क्लिपहरूलाई किन समाचार बनाइन्छ, प्रसारण गरिन्छ? त्यो त सर्वसाधारणले नै खिचेको हो नि त, किन नपाउनु? तपाईहरूलाई त्यस्तो लाग्छ भने आदरणीय दलाल महोदयहरू भन्छु तपाईहरूलाई, म अगाडि बढ्दै जाने क्रममा खुट्टा तान्नुहोस्, मलाई केही फरक पर्दैन। मेरा भाँचिएका खुट्टाहरू म लरबराई लरबराई अगाडि बढ्ने निरन्तर प्रयास गरिरहनेछु। तपाईहरूले खुट्टा तान्दैमा म पछाडि हट्ने छैन र तपाईहरूको पक्षमा मैले गीत गाउनुपर्छ भने लाखौं चेलीबेटीहरूलाई, नेपाली चेलीबेटीहरूलाई विदेशी मरुभूमिमा लगेर तपाईहरूले बेच्नु भएको छ पैसामा। त्यो पैसा जस्ताको तस्तै मलाई फिर्ता दिनुहोस् न त, अनि म तपाईँको सम्मानमा गीत गाउँछु, नत्र तपाईहरूको विरुद्ध गीत गाउन म छोड्ने छैन। मेरो ज्यानै जाओस्, मेरो छातीमा गोली तेर्स्याउनुहोस्, मेरो गर्दनमा तरबार तेर्स्याउनुहोस्, झुक्दिन, गाउन छोड्दिन, गाइरहन्छु। र त्यसैले आज पनि म केही दिन अगाडि एकजना चेलीले मलाई कुवेतबाट फोन गरेर रुँदै भन्नुभएको छ, तिनै चेलीको पीडालाई सम्झेर चाहिँ मैले एउटा गीत बनाएको छु। उहाँ अहिले कुवेतमा हुनुहुन्छ। पहिले उहाँलाई जसले त्यहाँ लिएर गयो त्यो मान्छे पनि त्यहीँ काम गर्छ अरे, राम्रो थियो अरे साउ पनि, उहाँले मलाई भन्नुभएको कुरा। अनि काम गर्दै जाने क्रममा उहाँलाई चाहिँ अलि बढी त्यो चाहिँ काम बढी भएर धेरै भएर अब काम गर्न नसकेर उहाँ बिरामी हुनुभएछ, रगतै छाद्नु भएछ। त्यस पछाडि त्यहाँ साहुहरूले हेला गरे, त्यही त हो विदेशको ठाउँमा। त्यसपछि त्यहीँका साथीभाइहरूले भगाएर अर्को ठाउँमा काममा लगाइदिएको छ अरे। उहाँ काम गर्न सक्ने नसक्ने अवस्थामा हुनुहुन्छ, एकदमै नसक्ने अवस्थामा। उहाँले मलाई रुँदै मेसेन्जरमा मेसेज पठाउनु भयो, दाई तपाईँको आफ्नो तर्फबाट कसलाई भनेर हुन्छ मलाई नेपाल झिकाउनु पर्यो। र म यो कार्यक्रम सकिने बित्तिकै त्यो बहिनीको पनि सम्पर्क नम्बर उहाँको राखिदिनेछु। यहाँहरूले एकदमै गोप्य रूपमा जहाँ कुवेतमा पनि मेरा शुभचिन्तकहरू, साथीभाइ, इष्टमित्रहरू धेरै हुनुहुन्छ, यहाँहरूले पनि त्यति सहयोग गरिदिनु होला, अपिल गरिदिनु होला। त्यहाँको एम्बेसीसम्म गएर नेपाल के अरे चाहिँ कुवेतका लागि नेपाली एम्बेसी होला होइन, त्यहाँ गएर केही उहाँलाई चाहिँ नेपाल झिकाउनको लागि मद्दत गरिदिनु होला पनि म भन्न चाहन्छु। र म नितान्त यी दलालहरूको विरुद्धमा र नेपाली चेलीबेटीहरू जो पीडित छन् उनीहरूको पक्षमा गीत गाउन कहिल्यै छोड्दिन। गीतकै माध्यमबाट भए पनि म जनचेतना फैलाउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई यो भिडियो मनपर्छ भने एक एक सेयर गरिदिनु होला र नेपाली चेलीबेटीहरूको सम्मानमा तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई मनोरञ्जन दिने क्रममा र नेपाली दलालहरूको विरोधमा स्वीकार्नुहोस् यो एउटा गीत तपाईहरूको लागि। हे आमा दिदी बहिनीलाई यही भन्छु ध्यान दिएर सुन्नुहोस्, म केही भन्छु, नबिकाउँ धनमा, नबिकाउँ धनमा, याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखनमा। बहिनीलाई यही भन्छु ध्यान दिएर सुन्नुहोस्, म केही भन्छु।
याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखानमा। नबिकौँ धनमा, याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखानमा। हे नारी पूजा जुन घरमा हुन्छ त्यो घरमा लक्ष्मीको बास हुन्छ। नबिकौँ धनमा, नबिकौँ धनमा, याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखानमा। जुन घरमा हुन्छ त्यो घरमा लक्ष्मीको बास हुन्छ। नबिकौँ धनमा, नबिकौँ धनमा, याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखानमा। नबिकौँ धनमा, याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखानमा। हे गर्नुहोला सबैले ख्याल, उम्रेका छन् च्याउसरी दलाल। नबिकौँ धनमा, नबिकौँ धनमा, याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखानमा। सबैले ख्याल उम्रेका छन् च्याउसरी दलाल। नबिकौँ धनमा, नबिकौँ धनमा, याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखानमा। नबिकौँ धनमा, याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखानमा। हे नाना थरी देखाउँछन् आशा ती दलाललाई, नगर्नु विश्वास नबिकौँ धनमा, नबिकौँ धनमा, याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखानमा। सबैले ख्याल उम्रेका छन् च्याउसरी दलाल। नबिकौँ धनमा, नबिकौँ धनमा, याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखानमा। नबिकौँ धनमा, याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखानमा। हे बेचिएका चेलीको पीर कोही भारतमा कोही खाडी देशतिर। नबिकौँ धनमा, नबिकौँ धनमा, याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखानमा। चेलीको पीर कोही भारतमा कोही खाडी देशतिर। नबिकौँ धनमा, नबिकौँ धनमा, याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखनमा। नबिकौँ धनमा याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखनमा। हे खोले फाँडो साग सिस्नो खानु कुनै चेली, खाडी देश नजानु नबिकौँ धनमा, नबिकौँ धनमा याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखनमा। साग सिस्नो खानु कुनै चेली, खाडी देश नजानु नबिकौँ धनमा, नबिकौँ धनमा याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखनमा। नबिकौँ धनमा याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखनमा। हे अन्धकारको प्रकाश हुन् दृष्टि हुन् नारी धरती, नारी नै सृष्टि हुन् नबिकौँ धनमा, नबिकौँ धनमा याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखनमा। प्रकाश हुन् सृष्टि हुन् नारी धरती, नारी नै सृष्टि हुन् नबिकौँ धनमा, नबिकौँ धनमा याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखनमा। नबिकौँ धनमा याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखनमा। हे हिँडौँ अब उठाउँदै मुद्दा चेली बेटी बेचबिखन विरुद्ध नबिकौँ धनमा, नबिकौँ धनमा याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखनमा। उठाउँदै मुद्दा चेली बेटी बेचबिखन विरुद्ध नबिकौँ धनमा, नबिकौँ धनमा याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखनमा। नबिकौँ धनमा याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखनमा। हे रोडमा हुने करोडमा गएका छन् दलालहरू, मौलाउँदै गएका छन् नबिकौँ धनमा, नबिकौँ धनमा याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखनमा। करोडमा भएका छन् दलालहरू, मौलाउँदै गएका छन् नबिकौँ धनमा, नबिकौँ धनमा याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखनमा।
धनमा याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखानमा। हे दोहोर्याउन चाहन्न उही शब्द यति भन्दै टुङ्ग्याए दुई शब्द नबिकौँ धनमा, नबिकौँ धनमा याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखानमा। चाहन्न उही शब्द यति भन्दै टुङ्ग्याए दुई शब्द नबिकौँ धनमा, नबिकौँ धनमा याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखानमा। नबिकौँ धनमा याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखानमा। नबिकौँ धनमा याद राखौँ मनमा, नलागौँ चेली बेटी बेच बिखानमा। दर्शक महानुभावहरू, तपाईहरुलाई कस्तो लाग्यो यो गीत? यो जनचेतनाका लागि यदि मन पर्यो भने आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। र अर्को कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भने कसैले धम्क्याएको भरमा म राम्रो काम गर्न र तपाईहरूको पीडामा गीत गाउन छोड्ने छैन। तपाईहरूको मलाई साथ छ, सहयोग छ। त्यसैले म कुनै पनि दिन पैसाको पछाडि लागेर मैले आफ्नो अस्तित्व, 3 करोड नेपालीको अस्तित्व बेच्ने छैन। तपाईहरूलाई यो कुरामा ढुक्क गराउन चाहन्छु, ढुक्क रहनुहोला। र त्यस्ता थर्काउने जो पनि हुनुहुन्छ, ठुला बडा माननीय नै भनौँ महोदयहरू, तपाईहरू थर्काउने मात्रै होइन, किनकि भुक्ने कुकुरले टोक्दैन, बरु नभुक्ने कुकुरले आएर क्याप्पै टोक्छ। मैले पनि बुझेको छु। यदि तपाईहरू सक्नुहुन्छ भने गरेर देखाउनुहोस्, तर मेरो अगाडि अब भुक्ने काम बन्द गरिदिनु होला। तपाईहरूलाई यो मेरो चुनौती नै भयो। तपाईहरूले सकेको गर्नुहोला, तपाईहरूलाई नेपाली जनताले सलाम ठोक्नेछन्। मेरो यहाँभन्दा अरू केही भन्नु छैन र मनोरञ्जन लिनुभयो होला भन्ने आशा गर्दै आजको बसाइबाट म निलमणि भण्डारी ओझेल पर्न चाहन्छु। तपाईहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदैव सुखी रहनुहोला, सदैव खुसी रहनुहोला, आफ्नो अनि आफ्ना घर परिवारको ख्याल गर्नुहोला। हवस् त, नमस्ते, शुभरात्रि।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।